नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल फागुन 27 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना गर्दै आजको देशना शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, हिजो मात्रै हामीले साधुवाद, आभार र कृतज्ञ व्यक्त गर्दै देशना गरेका थियौं। विशेष गरी त्रिपिटक पाठ भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ सहयोग दिनुहुने सबैलाई गुणानुस्मरण गर्दै हामीले साधुवाद, आभार र कृतज्ञ देशना गरेका थियौं। पुण्य कार्य, धर्म कार्य, कर्म कार्यमा आर्थिक तथा भौतिक, नगद तथा जिन्सीबाट जसले जहाँ जहाँबाट साथ सहयोग दिनुभयो ती साथ सहयोगहरूकै आनुभावले चौथौं लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ भव्य र सभ्य रूपमा सम्पन्न भयो। त्यसको लागि त सबैमा साधुवाद व्यक्त गर्नै पर्छ, आभारी हुनै पर्छ र कृतज्ञ जाहेर गर्नै पर्छ। त यसै सन्दर्भमा कति उपासक उपासिकाहरूले भन्तेले पुनः एकपल्ट यो त्रिपिटक बारेमा र त्रिपिटक श्रवण पाठले प्राप्त हुने आनिशंसको बारेमा संक्षिप्त सार देशना गरिदिए राम्रो हुन्छ अझै पनि भनेर अनुरोध गर्नुभयो। हुन त भन्तेले बेला बखतमा यो त्रिपिटक बारेमा देशना पनि गरिसकेको, आनिशंसको बारेमा पनि देशना त गरिसकेको थिएँ, तरै पनि सबैको अनुरोधलाई स्वीकार गर्दै आज पनि तपाईहरूको लागि यो त्रिपिटक बारेमा र यसको श्रवणको आनुभावले के कति आनिशंस प्राप्त हुन सक्छ र हुन्छ भन्ने विषयमा संक्षिप्त सार देशना गरौँला। संक्षिप्त सार देशना गरौँला। त उपासक उपासिकाहरू, अब त्रिपिटक भनेको त वास्तवमा भन्ने हो भने यो बौद्ध मार्गीहरूको पवित्र ग्रन्थ हो, सत्य ग्रन्थ हो। र त्रिपिटक भनेर जुन शब्द आएको छ, त्रि भनेको तीनवटा भइहाल्यो, पिटक भनेको टोकरी। अब के को टोकरी त भन्दाखेरि धर्मको टोकरी, धर्महरू विभाजन गरेर राखिएको टोकरी, तीनवटा टोकरीहरू।
धर्मका टोकरीहरू, धर्महरू तीन भागमा विभाजन गरिराखेको भन्ने अर्थ हो त्रिपिटक भनेको, जसमा सत्य, तथ्य, यथार्थ र परमार्थ देशनाहरू संग्रहित गरिराखेको छ त्यसलाई त्रिपिटक भनेर भनिन्छ। अब त्रिपिटकमा तपाई हाम्रो हिसाबले भन्ने हो भने, जम्मा जम्मीको कुरा गर्ने हो भने, चाहिँ तपाईको 84,000 धर्म स्कन्धहरू यसमा समावेश पाइन्छ। 84,000 धर्म स्कन्धहरू त्रिपिटक अन्तर्गत समावेश पाइन्छ, हैन? त यी 84,000 धर्म स्कन्धको एक मुस्त पवित्र ग्रन्थलाई त्रिपिटक भनेर भनिन्छ, हैन? त यसरी भगवान बुद्धको शिक्षालाई जम्मा जम्मी हामीले त्रिपिटकको रूपमा लियौं भने यसको 84,000 धर्म स्कन्धलाई तीन भागमा विभाजन गरेर राखिएको, तीनवटा धर्मका टोकरीहरूमा राखिएको भनेर भनिन्छ। यसरी जान्नुपर्छ। अब ती तीनवटा पिटकहरूको नामाङ्कन कसरी गरिएको छ भन्दाखेरि एउटाको नाम सूत्र पिटक, अर्को विनय पिटक र अर्को तेस्रो चाहिँ अभिधर्म पिटक भनेर। सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटकलाई नै त्रिपिटक भनेर भनिन्छ, हैन? अब सूत्र पिटकमा जम्मा जम्मी पाँचवटा निकायहरू छन्। दीघ निकाय, मध्यम निकाय, संयुक्त निकाय, अंगुत्तर निकाय र खुदक निकाय भनेर निकाय रूपमा सूत्र पिटकलाई विभाजन गर्दै गर्दाखेरि पाँचवटा निकायहरूमा यो सूत्र पिटकहरू अझै विभाजन गरिराखेको छ। निकाय निकाय सबै जति पनि छन् त्यो सबै तपाईको सूत्र पिटकमा पर्दछ। किन भन्दाखेरि सूत्र पिटक भनेको चाहिँ भगवान बुद्धले जीवन र जगतका बारेमा जे जति कुराहरू देशना गर्नु भएको छ, कुशल अकुशल, धर्म अधर्म, पुण्य पाप, हैन, तपाईको चाहिँ जीवन जिउने कलाहरू, जीवनमा गर्नुपर्ने कर्म धर्मका कुराहरू, जति पनि जीवनमा आदर्श, जति पनि जीवनमा प्रेरणा, जति पनि यो जीवनमा रहेका यो मिथ्या दृष्टिहरूलाई सम्यक दृष्टिमा लानको लागि, अकुशलहरूलाई कुशलमा लानको लागि, एउटा जीवनलाई शुद्धतामा लानको निमित्त एउटा मार्गनिर्देशनको रूपमा जुन देशना गर्नुभएको छ त्यो सबै सूत्र पिटकमा पर्दछ, सूत्र पिटक अन्तर्गत रहेको छ। यसरी भगवान बुद्धले बेला बखतमा बहुजन हित बहुजन सुखको लागि, पर उपकारको लागि, लोक परलोकको ज्ञानको लागि, बहुस्रोतको लागि, जीवन जिउनको लागि जुन देशनाहरू गर्नुभएको छ ती सम्पूर्ण देशनाहरूलाई संग्रहित गरिराखेको पिटकलाई सूत्र पिटक भनेर भनिन्छ। सूत्र पिटक। दीघ निकाय ठुल्ठुला सूत्रहरू, लामा लामा सूत्रहरू देशना गरिएको निकाय दीघ निकाय। मध्यम मध्यम खाले सूत्रहरू देशना गरिएको, संयुक्त संयुक्त रूपमा सानो सूत्रहरू देशना गरिएको अंगुत्तर निकाय पनि छ, खुदक निकाय पनि छ। र खुदक निकायमा त तपाईको जम्मा जम्मी अझै तपाईको 15वटा ग्रन्थहरू समावेश गरिएको पाइन्छ। अझ तपाईले त्यो खुदक निकायमा यो तीनवटा ग्रन्थलाई अझै थप खुद्दक निकाय अन्तर्गत समावेश गरिएको छ। नेति पेतकोपदेश मिलिन्द्र प्रश्न, यो चाहिँ छैठौं संगायन म्यानमारमा भएको थियो। छैठौं संगायनमा यी तीनवटा ग्रन्थहरू पनि खुद्दक निकाय अन्तर्गत समावेश गरिएको पाइन्छ। खुद्दक निकायमा समावेश गरेको पाइन्छ। त्यसैले जीवन र जगतका कुराहरू, जन्म र मरणका कुराहरू, लोक र परलोकका कुराहरू, बहुजन हित बहुजन सुखका कुराहरू, हैन, विभिन्न प्रेरणाका कुराहरू, आदर्शका कुराहरू, मुक्ति मार्गका कुराहरू, सत्यका कुराहरू, हित सुख प्राप्त हुने, मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्ने, तृष्णा र अविद्यालाई क्षय गर्ने जस्ता कुराहरू सूत्रको रूपमा देशना गर्नुभएको छ। ती सम्पूर्ण विषयवस्तु सूत्रहरूलाई समावेश गरिराखेको पिटकलाई सूत्र पिटक भनेर भनिन्छ। सूत्र पिटक भनेर भनिन्छ। त्यस्तै गरी अर्को पिटक छ विनय पिटक। विनय पिटक श्रमण भिक्षुहरूले, भगवान बुद्धका अनुयायीहरूले पालना गर्नुपर्ने नियम नीति अनुशासन विनयका कुराहरू देशना गरिराखेको पिटकलाई विनय पिटक भनेर भनिन्छ। यो विनय पिटकमा पनि पाँचवटा ग्रन्थहरू पाइन्छ। पाँचवटा ग्रन्थहरू पाइन्छ। पाराजिका पाली, पाचित्तीय पाली, महावग्ग पाली, चूलवग्ग पाली, परिवार पाली भनेर पाँचवटा ग्रन्थहरू यसमा पनि समावेश पाइन्छ। जसरी तपाईको सूत्र पिटकमा पाँचवटा ग्रन्थहरू निकायको रूपमा रहेको छ, त्यसरी नै विनय पिटकमा पनि पाराजिका पाली गर्दै परिवार पालीसम्म पाँचवटा ग्रन्थहरू नै यसमा समावेश पाइन्छ। यसमा समावेश पाइन्छ। र यसरी सूत्र पिटकमा धर्मस्कन्धहरू, त्यो पाँचवटा ग्रन्थ निकायभित्र धर्मस्कन्धहरू कतिवटा समावेश छन् त भन्दाखेरि सूत्र पिटकमा 21,000 धर्मस्कन्धहरू समावेश पाइन्छ। त्यस्तै गरी विनय पिटक पाराजिका पालीदेखि परिवार पालीसम्म कतिवटा धर्मस्कन्धहरू समावेश पाइन्छ त भन्दाखेरि विनय पिटकमा पनि 21,000 धर्मस्कन्ध नै समावेश पाइन्छ। 21,000 धर्मस्कन्ध नै समावेश पाइन्छ। र अर्को पिटक छ अभिधम्म पिटक भनेर, अभिधर्म पिटक भनेर भनिन्छ। र अभिधर्म पिटकमा 60वटा ग्रन्थहरू समावेश पाइन्छ। 60वटा ग्रन्थहरू। धम्मसंगिनी, विभंग पाली, धातु कथा, पुग्गल पञ्जती, कथावत्थु, यमक र पत्थान पाली, यसरी 60वटा ग्रन्थहरू अभिधर्म पिटकमा समावेश पाइन्छ। त यी ग्रन्थहरूभित्र जम्मा जम्मी कतिवटा धर्म स्कन्धहरू छन् त भन्दाखेरि 42,000 धर्म स्कन्धहरू समावेश छन्। 42,000 धर्म स्कन्ध अभिधर्म पिटकमा समावेश छन्, हैन? अब अभिधर्म पिटक भनेको कस्तो त भन्दाखेरि भगवान बुद्धले विशेष विशेष धर्म देशनाहरू गर्नुभएको, गम्भीराति गम्भीर धर्म देशनाहरू गर्नुभएको थियो, जुन कुरा साधारण व्यक्तिहरूले बुझ्न पनि गाह्रो छ। किन भन्दाखेरि अभिधर्म अलिकति गम्भीर छ, यो विशेष छ। अभि भनेकै विशेष हो, धम्म भनेको धर्म, पिटक विशेष धर्महरूको संगालो लाई अभिधर्म पिटक भनेर भनिन्छ। विनय पिटक भनेको विनय नीति नियमहरूको संगालो विनय पिटक भनेर भनिन्छ। सूत्र पिटक भगवान बुद्धले जति पनि देशना गरिएका सूत्रहरूको सङ्गालो, त्यसलाई सूत्र पिटक भनेर भनिन्छ। यसरी त्रिपिटक जम्मा जम्मै 84,000 धर्म स्कन्धहरू छन् भने सूत्र पिटकमा सूत्रहरूको सङ्गालो 21,000 छन् भने विनय पिटक विनयहरूको सङ्गालो 21,000, अभिधर्म पिटक विशेष प्रकारका धर्महरूको सङ्गालो 42,000 धर्मस्कन्ध गरेर जम्मा जम्मै कतिवटा छन् त भन्दाखेरि 84,000 धर्मस्कन्धहरू छन्। अब विशेष प्रकारको धर्म अभिधर्म पिटक भनेर अलि विशेष प्रकारले भन्ने बित्तिकै चित्त, चेतसिक, रूप र निर्वाणका कुराहरू त्यसमा समावेश पाइन्छ। चित्त, चेतसिक, रूप र निर्वाण, यसलाई परमार्थ देशना पनि भनिन्छ। परम अर्थले युक्त भएको देशना अभिधर्म देशना, विशेष प्रकारको धर्म देशना अभिधर्म देशना, गम्भीराति गम्भीर धर्म देशना अभिधर्म देशना। त्यसैले यो सूत्र विनय पिटकहरू भन्दा पनि विशेष प्रकारको धर्म, गम्भीर धर्म, अझै बुझ्न कठिन, अझै बुझ्न गाह्रो देशनामा पर्छ यो अभिधर्म देशना चाहिँ। त्यसैले यो भगवान बुद्धले देशना, यो अभिधर्म देशना त तपाईको तावतिंस देवलोकमा देशना गर्नुभएको। अहिले हामीले जति पनि अभिधर्म देशनाहरू हामी सुनिरहेका छौँ त्यसको विस्तृत रूपमा पनि होइन, संक्षिप्त रूपमा पनि होइन, मध्यम खाले देशना अभिधर्म देशना हामीले बुझिरहेका हुन्छौँ, पाइरहेका छौँ, हैन। यो त सारीपुत्र भन्तेलाई भगवान बुद्ध देशना गर्नुभएको थियो अभिधर्म देशना। अनि भगवान बुद्ध सारीपुत्र भन्तेले संक्षिप्त पनि होइन, विस्तृत पनि होइन, मध्यम खाले रूपमा उहाँले देशना गर्नुभएको हो। यो त भगवान बुद्धले देशना गर्नुभएको अभिधर्म त योभन्दा पनि गम्भीर छ अझै। त विशेष प्रकारको धर्म देशनाहरू भनेर हामीले बुझ्नु पर्यो। त जति पनि देशनाहरू छन्, चाहे सूत्र पिटक होस्, चाहे विनय पिटक होस्, चाहे अभिधर्म पिटक होस्, ती पिटकहरूमा 84,000 धर्मस्कन्ध समावेश छन् भने पनि एक एक धर्मस्कन्धहरूमा सत्यता छ, सत्यता छ। हरेक सत्यताले परिपूर्ण परिपूर्ण देशनाहरू हुन्, परिपूर्ण परिपूर्ण देशनाहरू हुन् यिनीहरू। त्यसैले 84,000 धर्मस्कन्धहरू भने पनि जति पनि भगवान बुद्धले यो देशना गर्नुभएको थियो त्यो सबै सत्य वचनहरू हुन्, सबै सत्य वचनहरू, तथ्य, सत्य, तथ्य, यथार्थ र परमार्थ देशनाहरू हुन्, हैन। त्यसैले ती सत्य वचनहरू जसले मिथ्या दृष्टिमा परेकाहरूलाई सम्यक दृष्टिमा, अन्धकारमा परेकाहरूलाई उज्यालोमा, बाटो बिराएकाहरूलाई बाटो भेटाएको अवस्थामा, तिर्खाएको व्यक्तिहरूलाई जल पिलाएको अवस्थामा, थाकेको व्यवस्थालाई चौतारा प्राप्त भएको अवस्थामा पुर्याउन सक्ने सत्यता ती 84,000 धर्मस्कन्धमा लुकेको हुन्छ, सत्यता लुकेको हुन्छ। त्यो सत्यता हामीले त्रिपिटकका हरेक वचनहरूबाट हामीले प्राप्त गर्न सकिन्छ। किन भन्दाखेरि त्यो भगवान बुद्धका सत्य वचनहरू हुन्। जीवन र जगतका कुराहरूलाई बुझ्न सकिन्छ ती वचनहरूबाट, हैन। त्यसैले ती सम्पूर्ण सत्य वचनहरू, एक एक वचनहरूलाई हामीले श्रवण गर्ने हो भने पनि हाम्रो जीवनमा मंगल हुन्छ, कल्याण हुन्छ, हित हुन्छ, सुख हुन्छ।
त कसरी हित हुन्छ, कसरी सुख हुन्छ त्यो त्रिपिटक पाठ श्रवण गर्नु मात्रले पनि भन्दाखेरि ती वचनहरू जति पनि छन् भगवान बुद्धका सत्य वचनहरू, जुन सत्य वचन भगवान बुद्धले बहुजन हित बहुजन सुखको लागि, मंगल कल्याणको लागि मैत्री र करुणा चित्त राखेर उहाँले देशना गर्नुभएको हो नि। ती जति पनि वचनहरू छन् नि मैत्री र करुणाले भरिपूर्ण परिपूर्ण वचनहरू हुन्। बहुजन हित बहुजन सुखको लागि ओतप्रोत भएका वचनहरू हुन्, हैन? मंगल कल्याणकारी वचनहरू हुन् नि। त्यसैले ती वचनहरू हामीले श्रवण गर्नु मात्रले पनि हामीलाई मंगल हुन्छ, कल्याण हुन्छ, हित हुन्छ, सुख हुन्छ। ती वचनहरूको स्वभावै त्यस्तो हो। ती वचनहरू कस्तो वचनहरू? सत्य वचनहरू, मैत्री र करुणाले भरिएका वचनहरू, हित सुखले ओतप्रोत भएका वचनहरू। त्यस्ता वचनहरू हामीले श्रवण गर्न पायो भने हामीलाई मंगलै हुन्छ, कल्याणै हुन्छ। कुनै कुनै वचनहरू हुन्छन् त तपाईँको चाहिँ, जुन वचनहरूले मान्छेहरूलाई अहित गर्छ, अमंगल गर्छ, हुन्छ नि त्यस्ता वचनहरू। त्यस्ता वचनहरू सुन्नु मात्रले पनि तपाईँलाई कस्तो कस्तो भएर आउँछ तपाईँको। तर यो त्रिपिटकका वचनहरू त सत्य वचनहरू, मैत्री र करुणाले भरिएका वचनहरू हो नि त। त्यो श्रवण गर्नु मात्रले पनि तपाईँको चित्त एकाग्र हुन्छ, चित्त शान्त हुन्छ, चित्त कोमल हुन्छ। नपत्याए तपाईँ पढेर हेर्नुहोस् न, सुनेर हेर्नुहोस् न। अहिले हाम्रो यो त्रिपिटक पाठ भएको छ, त्यो त्रिपिटक पाठ अहिले बोधी फेसबुक बोधी च्यानलमा पनि त आएको छ, बोधी फेसबुकमा पनि आएको छ, हाम्रो त्रिबोधि मिडियामा पनि आएको छ, हाम्रो भन्टेको फेसबुकबाट। बिहान बिहान उठ्ने बित्तिकै ती त्रिपिटकहरू पाठ सुन्नुहोस्। बिहान सबेरै होइन, तपाईँको निन्द्रा खुल्यो भने ती त्रिपिटकहरू पाठ गुन्जाउनुहोस् तपाईँको रुममा, तपाईँको कोठामा, तपाईँको घरमा, तपाईँको गृहमा। अवश्य पनि मङ्गल हुन्छ, ल कल्याण हुन्छ। किन भन्दाखेरि ती वचनहरूले सबैको हित गर्छ, मङ्गल गर्छ, कल्याण गर्छ। त्यसैले देवताहरू, अमनुष्यहरू, सकल प्राणीहरू, मनुष्यहरू सबका सबलाई मङ्गल गर्ने ती वचनहरू सबैलाई प्रिय हुन्छ। सबैको मन मस्तिष्कमा आनन्द दिन्छ, प्रीति दिन्छ, एकाग्र दिन्छ, शान्त दान्त दिन्छ। देवताहरूले पनि तपाईँलाई चाहिँ साधुवाद दिन्छ, यो मान्छेले बिहान बिहान यस्तो वचनहरू गुन्जायमान गरेको कारणले हामीलाई सम्म आनन्द आयो, हामीलाई सुख दिने मान्छे यो भनेर देवताहरूले पनि तपाईँलाई रक्षा गर्छ। अमनुष्यहरू, भूत प्रेत पिशाच आदि इत्यादि तपाईँ जे भन्नुहुन्छ, अमनुष्यहरूले पनि ती वचनहरू सुन्दाखेरि उनीहरूलाई पनि आनन्द, यो मान्छेले मलाई चाहिँ हैन सुख दिएको छ, शान्ति दिएको छ, यसलाई भय अन्तरा दिनु हुँदैन भनेर अमनुष्यहरूले पनि तपाईँलाई भय अन्तरा दिँदैन। किन? अमनुष्यहरूको पनि तपाईँ प्रिय बन्छ नि, प्रिय पात्र बन्छ नि त। देवताहरूको पनि प्रिय पात्र बन्छ नि तपाईँको। तपाईँको घरमा हैन त्यस्ता चाहिँ अन्धकारहरू, अशुभहरू, अमङ्गलहरू छन् भने पनि तिनीहरू पनि हटेर जान्छ। यो व्यक्ति त मङ्गल चाहन्छ, कल्याण चाहन्छ, आफ्नो मात्र होइन सबैको। यसलाई किन अमङ्गल गर्ने, यसलाई किन दुःख दिने, सबैको प्रिय बन्छ तपाईँको। तपाईँको घरमा यो त्रिपिटक पाठ तपाईँको गुन्जायमान भयो भने तपाईँको घरै मङ्गल हुन्छ, स्वस्ति मङ्गल भएर आउँछ। त्यसैले घर घरमा भगवान बुद्धका वचनहरू गुन्जायमान गर्नको निमित्त भिक्षुहरूलाई घरमा बोलाएर परित्राण पाठ गराउने कारण त्यो हो। अमनुष्यहरू त्यो घरमा भए पनि तपाईँको उनीहरूले पनि तपाईँलाई अब चाहिँ हानि नोक्सानी गर्दैन। देवताहरूले त रक्षा गर्ने नै भयो, तपाईँको देवताहरूलाई त प्रिय लाग्छ नै, अमनुष्यहरूलाई पनि लाग्छ। त्रिच्छान पशु पन्छीहरूलाई सम्म प्रिय लाग्छ तपाईँको। प्रिय व्यक्तिहरूलाई त सबैले सुख दिन नै चाहन्छन् त। त्यो किसिमले तपाईको घरमा पनि मंगल हुन्छ, हटेर जान्छ क्या, अशुभहरू अमंगलहरू घरबाट निस्केर जान्छ। जसरी सूर्य उडायो भने रातको अन्धकार हटेर जान्छ नि, त्यसरी नै तपाईको सत्य वचनहरू त्यो घरमा भित्रियो भने केही असत्यहरू छन् भने कुना काप्चामा पनि बस्न सक्दैन, त्यो कुना काप्चामा पनि तपाईको हटेर जान्छ। जसरी प्रकाश छर्यो भने कुना काप्चा पनि तपाईको उज्यालो हुन्छ नि त, अन्धकारहरू हटेर जानुपर्छ। बास सत्य गुन्जायमान भयो भने तपाईको घरमा भएका असत्यहरू पनि भाग्छ। त्यसरी तपाईको बिहारमा गयो भने अर्कै किसिमको अनुभव हुन्छ तपाईले घरमा र बिहारमा। किन बिहारमा त हरेक दिन परित्राण पाठ, हरेक दिन धर्मका कामहरू भइरहेको ठाउँ हो नि त त्यो। अनि त्यो ठाउँमा चाहिँ मंगल हुन्छ कि शुभ हुन्छ कि। त्यही भएर हामी कहिलेकाहीँ शुभ कार्य गर्नको निम्ति बिहारमा जानुपर्छ, किन भनेको शुभ स्थान हो त्यो चाहिँ। अब नेपालमा पनि छ त्यस्तो चलनहरू, शुभ कर्महरू गर्नु पर्यो भने बिहारमा गएर शुभ कार्यहरू गर्छ। विदेशमा त त्यस्तै हुन्छ तपाईँको, जन्मदेखि मरणसम्मको कार्यहरू पनि बिहारमा गरेर गर्छन्। यो हाम्रो यो बुद्ध शिक्षा, बिहारहरू धर्मले ओतप्रोत भएका स्थानहरू भनेको दुःखको लागि पनि उपयुक्त हुन्छ, सुखको लागि पनि उपयुक्त हुन्छ। यस्तो स्थान हुन्छ बिहारहरू। किन भन्दाखेरि त्यहाँ विभिन्न धर्म कर्मका गतिविधिहरू भएको कारणले गर्दाखेरि त्यो स्थान नै शुभ मंगल भइरहेको हुन्छ क्या। त्यसैले बिहारमा पाइला टेक्नु पनि मंगल हो भनेर भनिन्छ। त्यति काम तपाईले घरमा गरेर त गर्न सकिँदैन। घरमा त कहिले कस्ता मान्छेहरू कस्ता कस्ताहरू भएको हुन्छ, कस्तो कर्महरू भइरहेको हुन्छ नि त। त्यसैले बिहार भनेको चाहिँ मंगलदायी स्थानहरू, कल्याणकारी स्थानहरू, जहाँ भगवान बुद्धका सत्य वचनहरू गुन्जायमान हुन्छन्, सत्य कार्यहरू हुन्छन्, सत्य तपाईको परित्राणहरू भइरहेको हुन्छ, त्यो स्थानमा चाहिँ मंगलदायी हुन्छ। अब घरमा पनि तपाईले बजाउनुस्। आजकल त के तपाईले पाठ गर्न सक्नुहुन्छ भने तपाई आफै पाठ गर्नुस्। आजकल त मिडिया छ, तपाईको स्रोत साधनहरू छ, बजाउनु मिल्छ घरमा, हैन? सानो स्वरले भए पनि परित्राणहरू बजाइदिने, त्यो परित्राणहरू पनि भगवान बुद्धका सत्य वचनहरू नै हुन्, हैन? पठान पालीहरू बजाइराख्ने, त्यो पनि एक किसिमको मंगलदायी नै हुन्छ, हैन? त्यसरी नै जसरी घरमा तपाईको सत्य वचनहरू गुन्जायमान भइसकेपछि त्यो गृह मंगल हुन्छ, कल्याण हुन्छ। कसरी हुन्छ? सबैको प्रिय हुने भएको हुनाले, प्रकाश आउँदाखेरि अँध्यारो हट्नु पर्ने भएको हुनाले त्यो घरमा स्वस्ति मंगल भए जस्तो तपाईले पनि आफ्नो कानले ती सत्य वचनहरू श्रवण गरेर आफ्नो हृदयमा धारण गर्न सकियो भने हृदयमा भएका अशान्तिहरू, हृदयमा भएका आकुल व्याकुलताहरू, शोकहरू, पीडाहरू, दुःखहरू हटेर जान्छ। दुःखहरू पनि हटेर जान्छ तपाईँको। किन भन्दाखेरि त्यो हो सत्य वचनको श्रवणको कारणले गर्दाखेरि सत्यहरू हृदयमा प्रसार भयो नि, त्यो असत्यहरू हुन् त। हृदयलाई दुःख दिने भनेको असत्यहरू हुन्। जब तपाईले सत्यहरू हृदयमा धारण गर्नुहुन्छ, असत्यहरू बाहिर निस्किन्छ तपाईँको। किन त्यसो बाहिर निस्केको त भन्दाखेरि जसरी प्रकाश फैलिएपछि अन्धकारहरू हटेर जान्छ, त्यसरी नै तपाईको सत्य वचनहरू कानको माध्यमले श्रवण गरिसकेपछि हृदयमा सकारात्मक ऊर्जाहरू फैलिन्छ। तपाईको नसा नसामा, रगत रगतमा तपाईको चाहिँ ती सत्य वचनहरूको शब्द शब्दले ती ऊर्जाहरू फैलिन्छ। तपाईको ऊर्जा हुन्छ नि, हरेकको ऊर्जा हुन्छ तपाईको। अब यो स्वरको पनि ऊर्जा हुन्छ, हैन? हरेकको ऊर्जा हुन्छ। घामको ऊर्जा, पानीको ऊर्जा, ढुङ्गाको ऊर्जा, माटोको ऊर्जा, एउटा शक्ति हुन्छ कि त्यो स्वभाव धर्म नै हो। आफ्नो स्वभाव धर्म, उनीहरूको आफ्नो क्षमता हुन्छ कि। तपाईको पनि आफ्नो क्षमता छुट्टै छ, मेरो पनि आफ्नो क्षमता, उसको पनि, सबैको क्षमता छ। आफ्नो क्षमतालाई जान्नु र चिन्नु मात्रै पर्छ। सबै क्षमतावान हुन्छ यो संसार। अब सत्य वचनको क्षमता त भयंकर छ त, फेरि असत्यलाई नै नाश गर्न सक्ने क्षमता हुन्छ।
दियोसँग अन्धकारलाई हटाउन सक्ने क्षमता उसमा स्वभाव त हुन्छ, उसको स्वभावै हो, त्यो ऊर्जा हो। पानीले सबैलाई भिजाउन सक्ने उसको ऊर्जा शक्ति हुन्छ, आगो निभाउन सक्ने ऊर्जा हुन्छ उसको, अरूमा हुँदैन नि। अब सत्यसँग के हुन्छ, असत्य हटाउने उसको ऊर्जा हुन्छ। त्यसैले त्यो सत्य वचन हामीले श्रवण गर्नु मात्रले पनि असत्यहरू हटेर जान्छ। किन भन्दाखेरि उसले सकारात्मक ऊर्जा दिन्छ। तपाईँको त्यो ऊर्जाहरू शरीरमा हामीले चाहिँ खाना खाए जस्तो, यो खाना खाँदाखेरि हाम्रो शरीरमा तपाईँको शक्ति सञ्चार हुन्छ नि त, ऊर्जा उत्पन्न हुन्छ भने जस्तो यो सत्य वचन श्रवण गर्नुभयो भने तपाईँको हृदयमा छुट्टै प्रकारको सकारात्मक ऊर्जाहरू निस्किन्छ। ए यो नसा नसामा फैलिन्छ तपाईँको, अनि नकारात्मक चिजहरू सबै हटेर जान्छ, नकारात्मक चिज सबै हटेर जान्छ। त्यसैले शोको रोगो विनाशतु, हैन, परित्राणहरू, सत्य वचनहरू, अब त्रिपिटक पाठहरू जति पनि छन् नि, सबै दुःखहरू विनाशाय, दुःखहरू निवारण गर्नुको निमित्त, शोकहरू निवारण गर्नुको निमित्त, भयहरू निवारण गर्नुको निमित्त, रोग शोक भय दुःख अन्तराय विघ्न बाधा दिन दशा यस्ता चिजहरू तपाईको चाहिँ सत्य वचन श्रवण गर्नु मात्रले पनि तपाईमा निवारण भएर जान्छ। अब त्यसलाई राम्रोसँग बुझेर, अध्ययन गरेर, अभ्यास गरेर अगाडि बढ्न सकियो भने त परम सुख शान्त निर्वाण धर्म नै प्राप्त गर्न सकिन्छ नि तपाईको। श्रवण गर्नुले मात्र पनि तपाईको जीवनमा मंगल र कल्याणकारी हुन्छ। यो सत्य वचनहरू श्रवणले यसरी हुन्छ है। तपाईको चाहिँ ए परित्राण सुन, ए यो सत्य वचनहरू सुन, तिम्रो जीवनमा मंगल हुन्छ भनेको कारण यो हो नि त। यसरी हो। यो त वैज्ञानिकहरूले पनि प्रमाणित गरिसकेको हो रहेछ त। अहिले तपाईँ डाक्टरहरू कहाँ जानुहोस्, केही भएन भने उहाँहरूले आशा मार्नुभयो भने ल अब चाहिँ तपाईँहरू चाहिँ अब बुद्धिस्ट हो भने तपाईँको परित्राण गर्नुहोस्, भन्तेहरूसँग गएर भेट्नुहोस्, दान पुण्य गर्नुहोस्, परित्राण गरेर आशीर्वाद लिनुहोस्, धर्मदेशना सुन्नुहोस्, मनमा एउटा चाहिँ ऊर्जा शक्ति ल्याउनुहोस्। हामीबाट चाहिँ अब भएन, हामीले जति गर्न सकेको त्यो चिजहरू गर्यौँ भौतिक रूपमा, अब आध्यात्मिक रूपमा के छ भने त्यसबाट पनि गर्नुहोस् भनेर चाहिँ आजकल डाक्टरहरूले पनि थाहा पाइसके, डाक्टरहरूले पनि थाहा पाइसके। उनीहरूले हात यसरी चाहिँ उठाइसकेको बिरामीहरू पनि निको भएको छ तपाईँको। अब केही कुराहरू भौतिक रूपमा उपचार गर्नुपर्छ, त्यो त भगवान बुद्धले पनि मान्नु भएको छ। किन मान्नु भएको छ त भन्दाखेरि जीवको वैद्य भन्ने थियो भगवान बुद्धको पालामा। भगवान बुद्धको बुढी औँलामा, खुट्टाको बुढी औँलामा यो देवदत्त नामक भिक्षुले ढुङ्गाले किचिएर भगवान बुद्धलाई मार्छु भनेर ढुङ्गा गुल्ट्याएर ल्याउँदाखेरि तपाईँको त्यो पहाडको बीचमा अर्को ढुङ्गाले त्यो ढुङ्गा, दुईटा ढुङ्गाले त्यो ढुङ्गाले थापेर लिएको जस्तो त्यहाँ ठोकेको, त्यहाँ अड्केको त्यो ढुङ्गा, त्यसको ढुङ्गा र ढुङ्गा ठोकेपछि त्यहाँबाट एउटा चाहिँ ढुङ्गाको टुक्रा चोइटिएर आएर भगवान बुद्धको बुढी औँलामा लागेको नि त घाउ भयो, घाउ भयो, रगत पनि बग्यो भगवान बुद्धको। अब घाउ भयो, रगत त्यहाँबाट बगेको, यस्तो विषयलाई त भौतिक रूपमै उपचार गर्नु पर्यो नि त। पिपै निस्कियो भनेर भनिएको छ, त्यो पनि भगवान बुद्धको विपाक अन्तर्गत नै पर्छ। भगवान बुद्धले 12वटा विपाकहरू भोग्नु परेको थियो। द्वादश विपाक भन्ने छ भगवान बुद्धको, भन्तेले एकचोटि देशना पनि गरिसकेको हो। द्वादश विपाकमा भगवान बुद्धको त्यो पनि एउटा विपाक नै हो, हैन? त्यो बुढी औँलाको घाउको उपचार जीवक वैद्यले गर्नुभएको। भगवान बुद्धले परित्राण गरेर यो गरेर त्यो गरेर उपचार गरेको त होइन नि। त्यस्ता चिजहरू छन् भौतिक रूपमै उपचार गर्नुपर्ने छन्। त्यो पनि भगवान बुद्धले त्यति बेला नै स्वीकार्नु भएको, त्यति बेला नै हामीलाई सिकाउनु भएको, यस्तो यस्तो गर है के के। अब तपाईँको हातै तपाईँको चाहिँ काटियो अरे, अब हात जोड्नु पर्यो अरे, अब के परित्राण गरेर हात जोड जोड भन्ने त त्यो त भौतिक रूपमा गर्न सक्ने विषयवस्तुहरू हुन् नि। यस्तालाई चाहिँ यो आध्यात्मिक रूपमा किन गरिराख्नु पर्यो? त्यो हुँदा पनि हुँदैन त्यो पनि, होइन र?
जुन माध्यमले त्यो उपकार हुन्छ त्यो माध्यम अपनाउनु पर्छ। त्यसैले भगवान बुद्धले भौतिक रूपमा र आध्यात्मिक रूपमा दुवै किसिमले उपचार विधिहरू गर्नुहुन्छ, उपचारहरू गर्नुहुन्छ, हैन। र यो परित्राणहरू पाठ गर्ने भनेको पनि तपाईको चाहिँ एउटा उपचार नै हो। हिलिङ भन्छ नि त, हिलिङ भन्छ नि तपाईको, यो च्यान्टिङ हिलिङ हो के हो तपाईको चाहिँ। च्यान्टिङबाट पनि, यो परित्राण पाठबाट पनि उपचार हुन्छ, हिलिङ हुन्छ तपाईको। आजकल के के हिलिङ भन्छ नि त, त्यस्तै किसिमको हिलिङ हो यो च्यान्टिङ हिलिङ, परित्राण हिलिङ, पाठ हिलिङ, हैन। साँच्चै हुन्छ यो चाहिँ। तपाईहरूले पनि गर्नुहोस् त भने। कहिलेकाहीँ हाम्रो मन अशान्त भइरहेको बेला, मन अशान्त भएको बेलामा डाक्टरहरूले के चाहिँ सियोले धागोले सिलाएर त्यो तपाईँको चाहिँ उपचार गर्न सक्छ त? सक्दैन नि। त्यस्तोलाई चाहिँ तपाईँको आध्यात्मिक उपचार नै चाहिन्छ, मन शान्त दान्त गर्नको निमित्त त, हैन र? अब छाला यहाँ काटिएको घाउ भयो भने त त्यो सियोले सिएर भयो भने त्यसलाई टाल्न सकिन्छ त। मनै फाट्यो त के गर्ने त अब? त्यसलाई त आध्यात्मिक औषधि चाहिन्छ, उपचारहरू चाहिन्छ। त्यसैले हामीले दुईटै उपचार गर्नुपर्छ जिन्दगीमा। अब भन्तेहरूले पनि गरिरहेको हुन्छ, कहिलेकाहीँ टाउको दुखिरहेको बेलामा अब चाँडै निको पार्नु पर्यो, उपचारहरू छ नि त। एउटा सिटामल खाइदियो चट, उपायहरू त छ नि। अब कहिले पनि त्यसरी टाउकै नदुखाउने हो भने ध्यान साधना गरेर बसिरह्यो भने त्यसो टाउको पनि दुख्दैन। भइहाल्यो भने विभिन्न उपायहरू छन्, आफूसँग भएका उपायहरू त अपनाउनु पर्यो नि त। तपाईँको त्रिपिटक पाठ, यो सत्य वचनहरूको श्रवणले पनि एक किसिमको हृदयमा उपचार भइरहेको हुन्छ, ऊर्जा शक्ति मिलिरहेको हुन्छ, जसले तपाईँको यो शरीरमा ऊर्जा शक्तिहरू प्रसार गर्छ कि मन मस्तिष्कमा, नसा नसामा, रगत रगतमा तपाईँको चाहिँ त्यो ऊर्जा शक्तिहरू प्रसारको कारणले गर्दाखेरि तपाईँको जीवन ऊर्जाशील भएर आउँछ। तपाईँको जीवनै ऊर्जाशील भएर आउँछ। तपाईँ नपट्याए तपाईँ परित्राण पाठ श्रवण राम्रोसँग श्रवण गर्ने तरिका चाहिँ श्रद्धा, आस्था, गौरव राखेर, कर्म र कर्मको फलमा विश्वास गरेर, हैन, तपाईँले चाहिँ परित्राण श्रवण गर्नुपर्छ। यो परित्राण पाठ, यो सत्य वचन, यो त्रिपिटक पाठ भगवान बुद्धका सत्य वचनहरू हुन्। यी वचनहरू मैत्री र करुणाले भरिएका वचनहरू हुन्। यो वचनहरूले हामीलाई मंगल हुन्छ, कल्याण हुन्छ भनेर आस्था विश्वास राखेर तपाईँहरूले श्रवण गर्नुपर्छ। तपाईँको मंगलै हुन्छ, कल्याणै हुन्छ। ल, तपाईँ अभ्यास गरेर हेर्नुहोस् मात्रै तपाईँको चाहिँ। त्यही भएर तपाईँको घरमा तपाईँको चाहिँ समय फुर्सद मिलेको बेलामा यी वचनहरू गुन्जायमान गर्दै गर्नुहोस् घरमा। तपाईँ आफू पनि पाठ गर्नुहोस्, तपाईँ आफूले कानले पनि सुन्नुहोस्, तपाईँको मंगलै हुन्छ, कल्याणै हुन्छ। यसरी तपाईँको नकारात्मक चिजलाई हटाएर सकारात्मक ऊर्जा वृद्धि गर्ने सत्य वचनहरूको स्वभाव हुन्छ, सत्य वचनहरूको स्वभाव हुन्छ। त सकारात्मकताले तपाईलाई सुख र शान्ति नै दिन्छ, आनन्द, प्रीति, सुख दिन्छ। नकारात्मकताले दुःख र अशान्ति नै दिन्छ। तपाईलाई चाहिने सुख शान्ति हो कि दुःख र अशान्ति हो? पक्कै पनि सुख र शान्ति नै हो। त्यसले सुख र शान्ति हुनको लागि तपाई पहिला सकारात्मक बन्नुपर्छ। सकारात्मक बन्नको निमित्त सकारात्मक विषयहरूसँग जोडिनुपर्छ। र भगवान बुद्धका ती सत्य वचनहरू जतिको सकारात्मक वस्तु यो संसारमा अर्को छैन। त्यसलाई जोडिनुको लागि, जोडिनु भनेको सत्सङ्गत गर्ने नै हो। त्यसले तपाईहरुको भिक्षुहरूको दर्शन गर्ने, भिक्षुहरूसँग सत्सङ्गत गर्ने, भिक्षुहरूको पुण्य कार्यमा सहभागी हुने, हैन, भिक्षुहरू हिँडेको मार्गमा हिँड्ने, भिक्षुहरूले देशना गरिएको देशनाहरूलाई श्रवण गरेर धारणा पालन गर्ने, यो सबै चिजहरूबाट तपाईलाई सकारात्मक ऊर्जा मिल्छ। अब दर्शन मात्रले पनि तपाईको भिक्षुहरू भनेको भगवान बुद्धका शिष्यहरू जसले आफ्नो जीवनै परित्याग गरेर बहुजन हित बहुजन सुखको लागि भगवान बुद्धको सत्य धर्मलाई आफूले अध्ययन अभ्यास गरेर अरूलाई पनि अध्ययन अभ्यास गर्नको निमित्त आफ्नो जीवनै परित्याग गरिरहेको व्यक्तिहरू, त्यागीहरू, होइन, उहाँहरूको दर्शनले मात्र पनि तपाईलाई सकारात्मक ऊर्जा मिल्छ।
चोर डाका फता गुन्डाहरू लुच्चा छुच्चाहरू भूत प्रेत देख्यो भने तपाईँलाई कस्तो ऊर्जा आउँछ त हृदयभित्र? डर, त्रास, भय, अन्तराय, उसले केही गरेको छैन तैपनि तपाईँलाई त्यो देख्ने बित्तिकै आउँछ। त्यो स्वभाव हो क्या। अब भिक्षुहरू देखेपछि आहा होइन, दर्शनले मात्रै, उहाँसँग चाहिँ धम्म साकच्छाले यानि कि कुराकानीले, धर्मका विषयमा छलफल गर्नु मात्रले पनि सकारात्मक ऊर्जाहरू आउँछ। भगवान श्रमण भिक्षुहरूको देशनाले पनि तपाईँलाई श्रवण मात्रले पनि सकारात्मक ऊर्जाहरू आउँछ होइन, देशनाले मात्र। अब भगवान उहाँलेहरूले देशना गरेको अनुसार ती देशनाहरूको अध्ययन र अभ्यास तपाईँले गर्न सक्नुभयो भने त अझै त्यहाँबाट भयङ्कर तपाईँको चाहिँ ऊर्जा शक्तिहरू तपाईँमा वृद्धि भएर आउँछ। यो यसरी हो क्या तपाईँलाई चाहिँ त्यो उपकार गर्ने भनेको चाहिँ। त्यो त हेतु पचयो आरमन पचयो भनेर त्यो पठान पालीलाई राम्रोसँग बुझ्यो भने ए यसरी उपकार हुँदो रहेछ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। पठान पाली तपाईँले बुझ्नुभयो भने कुनै कुराबाट यसरी उपकार हुन्छ, कुनै कुराबाट यसरी हामीलाई हानि हुन्छ है भन्ने कुरा थाहा हुन्छ कि कारण कार्य धर्मलाई ठ्याक्कै थाहा हुन्छ कि भगवान बुद्धको यो त्यसैले अभिधर्म देशना भनेको गम्भीर भनेको कारण त्यो। अब हामीले त के बुझिरहेका हुन्छौँ, ए परित्राण सुन्यौँ भने मङ्गल जुइय, मङ्गल जुइका, कल्याण जुइका भन्छौँ, यो त सिधा कुरा भयो नि त। अब कसरी मङ्गल हुन्छ त, हामीलाई कसरी कल्याण हुँदो रहेछ भन्ने कुराहरू चाहिँ जान्नको निमित्त तपाईँले चाहिँ यो पठान पालीको जुन हेतु पचयो, आरामन पचयो, अधिपति पचयो, यो चाहिँ हेतु उपकार कसरी हुँदो रहेछ भन्ने कुराहरू जानिन्छ। परित्राण भनेको सत्य वचन रहेछ, सत्य वचनहरूको स्वभाव भनेको असत्यलाई हटाउने रहेछ हैन। सत्य वचनले सकारात्मक ऊर्जा दिँदो रहेछ, सत्य वचनहरूको सकारात्मक ऊर्जाले नकारात्मक ऊर्जालाई हटाउने रहेछ, सकारात्मक ऊर्जाले हामीलाई सुख शान्ति दिने रहेछ, मङ्गल गर्ने रहेछ, कल्याण गर्ने रहेछ। नकारात्मक ऊर्जाले हामीलाई दुःख र अशान्ति दिँदो रहेछ, अमङ्गल गर्दो रहेछ, अशुभ गर्दो रहेछ भन्ने कुरा त थाहा भइहाल्छ नि, होइन र? ए यो सत्य वचन श्रवण गर्नुले हाम्रो जीवनमा मङ्गल हुन्छ भनेको यो कारण पो रहेछ त। कानको माध्यमले सुनेर हृदयमा त यसरी ऊर्जा निस्किँदो रहेछ नि त। त्यसैले तपाईँको चाहिँ श्रमण भिक्षुहरूलाई तपाईँलाई दान गर्नुभयो भने का सुखी जुइमा निरोगी जुइमा भनेर भन्दाखेरि तत्कालै सुखी तुरुन्तै हुने हुँदा नहुने मात्र होइन, हुने मात्र होइन, जे पनि हुन सक्छ नि होइन। तपाईँको चाहिँ सुखी जीमा भनेर सुनेको त्यो शब्द तपाईँको हृदयमा पस्यो भने त्यसले एउटा सकारात्मक ऊर्जा निम्त्याउँछ नि त, वृद्धि गर्छ नि त। कसैले तपाईँलाई गाली गर्यो भने तपाईँलाई कानबाट सुनेर हृदयमा पस्यो भने त्यो गालीले तपाईँलाई कस्तो नकारात्मक प्रभाव पार्छ, पार्छ कि पार्दैन? पार्छ नि। हो, त्यसरी नै तपाईँको श्रमण भिक्षुहरूको आशीर्वादले, श्रमण भिक्षुहरूको उपदेशले, श्रमण भिक्षुहरूको परित्राणले, श्रमण भिक्षुहरूको सत्य वचनको आनुभावले तपाईँको हृदयमा सकारात्मक ऊर्जा निम्त्याउँछ। त्यो त स्वभाव भइहाल्यो नि त, भएन र? त्यसरी उपकार गर्छ तपाईँको, त्यसरी उपकार गर्छ। त्यसैले हामीले यो सत्य वचनहरू श्रवण गर्दै गर्दाखेरि श्रद्धा, आस्था, गौरव राख्नुपर्छ। तपाईँको मनमा शीतलता, शान्ति, कोमलता स्वभावहरू निम्त्याउँछ त्यसले। त्यसरी उपकार गर्ने हो नि त। अब धर्मदेशना नै तपाईँको सुन्यो भने पनि धर्मदेशनाहरूले तपाईँलाई कति तपाईँको चाहिँ मिथ्या दृष्टिहरू, तपाईँको चाहिँ अज्ञानताहरू कस्तो तपाईँको हटाउँछ नि त्यो देशना सुन्दा सुन्दा सुन्दा, हे धर्म भनेको त यस्तो पो रहेछ, हे म त मिथ्या दृष्टिमा परेको रहेछ भनेर तपाईँलाई चाहिँ यो आँखामा पत्ती राखेकोलाई खोलिदिएको जस्तो, तपाईँ निन्द्रामा परेको मान्छेलाई उठाइदिएको जस्तो गर्छ नि धर्मदेशना, गर्छ गर्दैन? तपाईँले नजानेका कुराहरू, थाहा नभएका कुराहरू, अज्ञानताका कुराहरू सबै हटाइदिन्छ नि तपाईँको धर्मदेशनाले। हेर्नुहोस् त अब कस्तो ऊर्जा पायो त, होइन? हित, सुख, मङ्गल, कल्याण हुने ऊर्जा पायो नि त, तपाईँ उठ्नुभयो नि त। नत्र भने त देशनाहरू सुन्न पाएन, होइन, धर्महरू सुन्न पाएन भने त तपाईँ मिथ्या दृष्टिमा परेको मान्छे उठ्नै सक्दैन, अकुशल कर्म गरिरहेको मान्छे कुशल कर्म गर्नै सक्दैन, होइन, निदाएको मान्छे उठ्नै सक्दैन, अन्धविश्वासमा परेको मान्छे अन्धविश्वासमा परेर सत्कर्म गर्नै सक्दैन। धर्मदेशना सुन्यो भने तपाईमा भएका चाहिँ अज्ञानताहरू, तपाईमा भएका चाहिँ यो तृष्णा र अविद्याहरू, मिथ्या दृष्टिहरू सबै हटेर जान्छन्। तपाईँ देशना सुनेपछि तपाईँ त्यस्तो लाग्दैन, ए दान भनेको के हो त्यसको पनि अर्थ पनि जानेको बुझेको, शील भनेको के हो त्यो पनि अर्थ पनि जानेको, ध्यान भनेको के हो त्यो पनि जानेको, मैत्री करुणा भनेको के हो त्यो पनि जानेको, परोपकार हित सुख भनेको पनि के हो त्यो पनि जानेको, जीवन र जगतका कुराहरू त्यो पनि जानेको। धर्मदेशना सुन्दै आयो भने ल हेर्नुहोस् त, प्रभाव त पर्यो नि तपाईँको जीवनमा, तपाईँको सत्यको ढोका त खोल्यो नि, मुक्तिको मार्ग त प्रशस्त भयो नि। क्लेश, लोभ द्वेष मोहरूपी क्लेश जुन शत्रु छ हृदयभित्र बसेर हामीलाई नै तपाईँ कठपुतली बनाइरहने त्यो क्लेशले कसरी हामीलाई चाहिँ अहित गरिरहेको त्यो पनि थाहा पाउँछ, त्यसलाई कसरी निवारण गर्नुपर्छ त्यो पनि थाहा पाउँछ। कति हैन ज्ञानको ज्योति बल्छ नि त। हृदयमा ज्ञानको ज्योति बलेपछि, ज्ञानको प्रकाश छरेपछि अन्धकारहरू त हटेर जान्छ नि त। अनि अन्धकार हटिसकेपछि, प्रकाश छरिसकेपछि सबै कुराहरू छर्लङ्ग हुन्छ कि हुँदैन? स्पष्ट हुन्छ नि त। जस्तै अन्धकारमा त आँखा भए पनि अगाडिको चिज पनि देख्न सक्दैन, किनभने अन्धकार व्याप्त छ नि त। जब सूर्य उडाउँछ आकाशबाट, तपाईँको चाहिँ सूर्यको ज्योति, सूर्यको प्रकाश छरिसकेपछि, अन्धकारहरू हटेर गइसकेपछि आफ्नो अगाडि भएका चिजहरू सबै स्वभावत छर्लङ्ग हुन्छ। किनभने तपाईँको आँखा त छन्, देख्न सक्ने क्षमता भएको आँखा त थियो, पहिला अन्धकार व्याप्त थियो र देख्न सकेन, अब प्रकाशले त्यो अन्धकार हटाइसकेपछि त सबै कुराहरू छर्लङ्ग भयो। त्यसैले सत्य तथ्य यथार्थ परमार्थ यो ज्ञान गुणका ज्योति हृदयमा फैलियो भने यो जीवन र जगतको बारेमा छर्लङ्गै हुन्छ क्या तपाईँको। अब कुनै दोमन, कुनै अज्ञानता, कुनै यो केही त्यो हुँदैन क्या तपाईँको, चाहिँ छर्लङ्ग सबै प्रष्ट हुन्छ क्या। त्यसैले उपासक उपासिकाहरू, यो परित्राण सत्यवचनहरू, त्रिपिटक पाठ जस्ता सत्यवचनहरू होइन, यस्ताहरू श्रवण गर्नुले पनि हामीलाई मङ्गलै गर्छ, कल्याण गर्छ भनेपछि त्यसलाई धारणा, पालना, अभ्यास, अध्ययन गर्न पायो भने कति उपकार गर्छ तपाईँ आफै बुझ्नुहोस्। तपाईँ पनि बौद्धिक मान्छे नै हो, उपासक उपासिकाहरू पनि जान्ने सुन्ने नै मान्छेहरू हुन् होइन, यति त सोच्न सक्छ नि हामीले। यसरी उपकार हुन्छ, उपकार हुन्छ। त्यसैले अखिल नेपाल भिक्षु महासंघको आयोजनामा लुम्बिनी बुद्ध जन्मभूमि उद्यानमा 4 दिवसीय त्रिपिटक पाठ श्रवण गरेर धेरै उपासक उपासिकाहरूले आफ्नो मन मस्तिष्कलाई आध्यात्मिक रूपमा उपचार गरेर गए नि, सुख र शान्तिको बीजारोपण गरेर गए नि हैन। यो लोक र परलोकको हित सुखको लागि यात्रा खर्च जम्मा गरेर गए नि। पुण्यले त तपाईँको यात्रालाई सहज बनाउँछ, सरल बनाउँछ, यो लोक र परलोकमा तपाईँलाई उपकार गर्छ। र भिक्षुहरूले जुन आयोजना गरेको त्यस्ता कार्यमा सहभागिता हुनु पनि यो किसिमको सत्सङ्गत नै हो कि। अब हाम्रा उपासक उपासिका देश र विदेशमा बसेर भए पनि त्यो कार्यलाई सम्पन्न गर्नको निमित्त सक्दो साथ सहयोग पनि दिनुभएको छ। अवश्य पनि तपाईँको अब यो समयमा तपाईँहरू देशमा रहनु भएन, लुम्बिनीमा आउनु भएन, सक्नु भएन, तैपनि तपाईँले साथ सहयोग दिनुभएको छ भने पनि त्यसको पुण्यको आनिशंस तपाईँलाई पनि प्राप्त हुन्छ। तपाईँले साधु अनुमोदन मात्र गर्नुपर्छ, शुद्ध हृदय राखेर तपाईँलाई पनि त्यसको आनिशंस त अवश्य पनि पाउँछ। यसरी सबैको हित हुन्छ, सुख हुन्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ। र आगामी दिनहरूमा पनि यस्ता पुण्य गर्नको निमित्त प्रेरणा मिल्छ, आदर्श लिन्छ होइन सबैले। र यस्तो पुण्यहरू चाहिँ फेरि फेरि चाहिँ उत्पन्न हुने अवसरहरू थुप्रै किसिमले जुड्न थाल्छ। अब एकचोटि हामीले काठमाडौँमै गर्नुपर्छ, स्वयम्भूमा डाटाहरूको साथ सहयोग भयो भने त भन्डेको योजना छ तपाईँको। अब लुम्बिनीमा धेरै टाढा पनि भयो, गरे पनि हामीले होइन। अब भगवान बुद्धको यो पवित्र भूमिमा तपाईँको चाहिँ गर्न पाउनु पनि असाध्यै पुण्य त हो, त्यो पनि हो। चौथो पटक पनि भइसक्यो, अब पाँचौँ छैटौँ भएर जाला। तर यो हाम्रो भगवान बुद्धको चाहिँ स्वयम्भू महाचैत्य, खास्ती चैत्य बौद्धमा तपाईँको चाहिँ यो स्वयम्भूमा अब तपाईको सकिन्छ भनेको नमो बुद्धमा हैन, तपाईको चाहिँ यो विभिन्न जस्तै स्थानहरू हुन्छ नि त, पवित्र भूमिहरू, फर्पिङमा हैन गर्नुपर्छ यो त्रिपिटक पाठ गर्ने कि। अनि काठमाडौँको मान्छेहरू थुप्रै भन्दा थुप्रैहरूलाई चाहिँ उपकार गर्नु पर्यो नि त। काठमाडौँको मान्छेहरू लुम्बिनीसम्म आउन पनि अलिकति गाह्रो भएको हुनाले सहभागी त्यहाँ साँच्चैकै गर्ने हो भने तपाईँको उपासक उपासिकाहरूलाई पनि राम्रोसँग बेन्चहरूको व्यवस्था गरेर, किताबहरूको व्यवस्था गरेर, तपाईँको चाहिँ यो पाठ गरिरहेको बेलामा यताउता हिँड्नै नपर्ने गरी शीतल शान्त अवस्थित व्यवस्थित गरेर तपाईँको चाहिँ पाठ गर्न लाउनु। अब कति मान्छेहरू त पाठ गरिरहेको बेलामा यता दौडिने उता दौडिने, उठेर हिँड्ने हैन, अलिकति चाहिँ घुम्न जाने, यस्तो यस्तोमा पनि समयहरू धेरै उपासक उपासिका त्यसरी गरेको पनि पाइन्छ। त्यसरी जानै नपर्ने गरी क्या तपाईँको चाहिँ एकदम शान्त ढङ्गले हाम्रो चाहिँ स्वयम्भूमै गर्न पाए पनि हुन्छ जस्तो लाग्छ कि। एकचोटि त त्रिपिटक पाठ स्वयम्भू नाट भनेको पनि तपाईँको नाट भनेर भने तापनि हाम्रो त स्वयम्भू महाचैत्य हो नि त हैन। विपश्वी बुद्धले तपाईँको चाहिँ विचारपन्न चाहिँ कमलको बिउ रोप्नु भएको स्थान भनेर त्यहाँ कस्तो तपाईँको चाहिँ धुमधामले त्यहाँ चर्चा परिचर्चा छ हैन। बुद्धहरूले पाइला टेक्नुपर्ने स्थान हो त्यो स्वयम्भू भनेको, स्वयम्भू भगवान, स्वयम्भू महाचैत्य। अनि त्यो स्थान पनि त पवित्र हो नि त हैन। त्यहाँ पनि एकचोटि त्यहाँ त्रिपिटक पाठ गर्नुपर्ने जस्तो लागिसक्यो। मिल्यो भने त्यहाँ पनि गर्नुपर्छ, काठमाडौँ पनि गर्नुपर्छ। अब मलाई त यस्तो लागिरहेको छ क्या, पोहोर सालदेखि नै लागेको हो हैन। यस्तो टाढा धेरै म्यानेजमेन्ट गर्न गाह्रो सबैको हैन। तपाईँको चाहिँ एक मुष्ट तपाईँको साथ सहयोग चाहिन्छ त्यहाँ पनि। अब हुन त अब लुम्बिनी भनेको पवित्र भूमि भइहाल्यो, भगवान बुद्धले नै पाइला टेक्नु भनेर भनेको स्थान भएर पनि अब यो स्वयम्भू महाचैत्य त भगवान बुद्धहरूले नै पाइला टेक्ने ठाउँ, त्यसमा त तपाईँको उल्लेख छ नि, बुद्धहरू त्यहाँ उपस्थित हुनुपर्छ, आउनुहुन्छ, बुद्धहरूले पाइला टेक्न आउनुपर्ने ठाउँ भनेर सबै बुद्धहरूले भनेर भनिएको छ त्यहाँ। त्यसैले त्यो पनि पवित्र स्थान नै भएको हुनाले त्यहाँ पनि एकचोटि अब योजना चाहिँ बनाउनु पर्ला। अब तपाईँको चाहिँ उपासक उपासिकाहरूको सबैको एउटा चाहिँ समिति गठन गरेर, ठुलै समिति गठन गरेर तपाईँको चाहिँ यसरी नै उपसमितिहरू गठन गरेर भव्य र सभ्य रूपमा एकचोटि चाहिँ त्रिदिवसीय होइन, 3 दिनको भव्य र सभ्य रूपमा तपाईँको चाहिँ नेपालको राष्ट्रपतिदेखि लिएर सारा मान्छे नेताहरूलाई पनि सुनाउने के, नेताहरूको मन त अहिलेको हिसाबबाट है, सबैलाई त भन्न नमिल्ला होइन, नेताहरूको मन त बाबा जाल झेल यो त्योले भरि भराउ भइरहेको हुन्छ। अब राजनीतिज्ञहरू उहाँहरूको मनलाई पनि एकचोटि सफा गर्नु पर्यो नि, फोहोर भइरहेको मनलाई एकचोटि सफा गर्नु पर्यो कि, नेताहरूलाई पनि एकचोटि सफा गर्नु पर्यो। अब उहाँहरूलाई सम्मान गर्ने भनेर बोलाउने, अनि सम्मान गरेर उहाँहरूलाई चाहिँ अनि तपाईँको चाहिँ सत्य वचनहरू श्रवण गराउने के, कमसेकम सफा हुन्छ होला नि त। घरमा त अब के सुन्ला नेताहरूले त्यस्तो परित्राणहरू के, तपाईँको चाहिँ मन यो हृदयलाई उपचार गर्ने कहिले पनि गर्दै गरेन त, खालि शरीरको उपचार गरेर राज्य ढुकुटी मात्र कर्ज गरेर बसेका छन् होइन। यो मनको पनि उपचार गर्नु पर्यो के। हाम्रो चाहिँ देशको राज्य सत्तामा बस्नेहरूदेखि शासक वर्गको नेताहरूको पनि शरीरको त उनीहरू हिष्टपुष्ट होलान्, तर उनीहरूको मन चाहिँ अलिकति छैनन् क्या। त्यही भएर उनीहरूलाई पनि अब उपचार गर्नु पर्यो, मनको पनि उपचार गर्नु परेको छ क्या सबै नेताहरूको। अब होलान् कोही कोही नेताहरू त अब ज्ञानी पनि होला, गुणी पनि होला, त्यो पनि अब नहोला भन्ने सक्दैन, सबै भनेर अब सबैका सबका सब त्यस्तै होला। कसै कसैको त देश राष्ट्र जनताको प्रति माया दया प्रेम होइन, स्नेह मैत्री करुणा भएकाहरू पनि होला। उहाँहरू पनि आयो भने उहाँहरूलाई झनै राम्रो भयो, नभएकाहरू आयो भने नभएकाहरूलाई पनि झनै राम्रो भयो। त्यसरी पनि एकचोटि गर्नु पर्ला कि जस्तो पनि लागिरहेको छ है उपासक उपासिकाहरू है। यसरी चाहिँ सबैको हित सुख मङ्गल हुने कार्यमा हामी किन पछि पर्ने भन्ने हिसाब नि। त्यसैले लोक उपकारको लागि जहाँ जसरी मिल्छ त्यसरी हामीले चाहिँ सत्य वचनहरूको पाठ गरेर उपदेशहरू गरेर हैन पुण्यहरू सञ्चय गर्ने र गराउने अवसरहरू जुराउन सकियो भने अझै मङ्गल हुन्छ, कल्याण हुन्छ जस्तो लाग्छ। ल त उपासक उपासिकाहरू आजको लागि चाहिँ यति नै। यो त्रिपिटक पाठ श्रवण गर्नु, त्रिपिटक पाठ भनेको के हो, त्रिपिटक भनेको के हो, त्रिपिटक पाठले कसरी हामीलाई उपकार गर्छ भन्ने संक्षिप्त सार देशना आजको लागि चाहिँ मैले यहीँ टुङ्ग्याउन चाहेँ है त। तपाईहरु पनि घरमा त्यसरी नै पाठ गर्नुहोस् हैन, श्रवण गर्नुहोस्, मंगल हुन्छ, कल्याण हुन्छ। ल त सबैको हित मंगल कल्याण जे होस् हैन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग दिनुहुने, त्रिपिटक पाठलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त साथ सहयोग दिनुहुने सम्पूर्ण देश विदेशका उपासक उपासिकाहरूलाई हित सुख मंगल जय होस्, कल्याण होस् भन्ने आशिका पनि व्यक्त गर्दै अब चाहिँ अन्तिममा पुण्यानुमोदन गर्नुपर्छ। उपासक उपासिकाहरू, पुण्यानुमोदन गर्नु अगाडि यहाँ एकजना हाम्रा उपासक हुनुहुन्छ, उहाँको एउटा चाहिँ साधु अनुमोदन पनि गरौँ भन्ने। हाम्रो त्रिरत्न यही पसीको, त्रिरत्न शाक्य यही पसीको भनेर फेसबुकमा छ। उहाँले चाहिँ आज 27 गते द्वादशीका दिन उहाँको आमा ज्ञानीमाया शाक्यको 6 महिनाको पुण्यतिथि र बुबा धर्मरत्न शाक्यको 4 वर्षको पुण्यतिथि उहाँहरूको गुणानुस्मरण गरेर त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 1500 श्रद्धा दान व्यक्त गर्नुभएको छ। र यो पुण्यको आनुभावले उहाँहरूको सुगति निर्वाण पनि कामना गर्नुभएको छ। यसैले आजको यो पुण्यको आनुभावले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दानको आनुभावले ज्ञानीमाया शाक्य र धर्मरत्न शाक्यहरूको सुगति निर्वाण प्राप्त होस्, मंगल होस्, कल्याण होस्, मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गरिलिनको लागि यो पुण्य हेतु होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी आजको यो पुण्यको आनुभावले हाम्रो प्रविता शाक्य उपासिकाको मामा पुष्परत्न शाक्य उपासकको सुगति निर्माण कामना गरेर पनि पुण्यानुमोदन गर्न चाहन्छु। यो पुण्यको आनुभावले उहाँको मामा पुष्परत्न शाक्य उपासकको सुगति निर्वाण प्राप्त होस्, परलोक जीवन सुखमय होस्, परिपूर्ण परिपूर्ण होस् र मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गरी दिन सकोस् भन्ने सुआशिष व्यक्त गर्न चाहे। हिजो पनि मैले पुण्यानुमोदन गरिदिएको थिएँ, आज पनि पुण्यानुमोदन गरिदिउँला है। ल अन्तमा श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डिता व्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाई हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सब मंगलम। र उपासक उपासिकाहरू, भोलिको देशना चाहिँ हाम्रो भोलि चाहिँ अलिकति बिहान विशेष काम परेको हुनाले भोलिको देशना चाहिँ हाम्रो 6:30 बजे नै हुन्छ नेपाल भाषामा है। हाम्रो जुममा पनि धेरै धर्मदेशना गर्नुपर्छ भनेको, त्यसैले चाहिँ 6:30 बजे नेपाल भाषामै बिहान 6:30 बजे देशना हुने तपाईहरुलाई जानकारी गराउन चाहन्छु। भवतु सब मंगलम। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।